शुभ प्रभात। आज अङ्ग्रेजी महिनाको पहिलो दिन अर्थात् जनवरी 1 2026 को जनवरी 1 तारिकको दिन आज हामी यतिखेर दिल्ली पुरानो नयाँ दिल्लीको जङ्सन छेउमा छौँ। अब आज हामी यहाँ दिनभर दिल्ली यात्रा गर्नेछौँ, यो नयाँ दिल्लीको भ्रमण गर्नेछौँ। यद्यपि अहिले हामीले अनलाइनबाट एउटा गाडी बुक गरेका छौँ, प्रति व्यक्ति 275 रुपियाँ भारूमा। अब उसले एकजना गाइड गाडी सहित यहाँ स्टेसनमा पठाउनेछ र आज हामी दिनभर दिल्ली भ्रमण गर्नेछौँ। हेरौँ कस्ता खालका ठाउँहरू छन्। यो पहिलोचोटि दिल्ली भ्रमणमा हामी यहाँ टोली नै आइपुगेका छौँ है त।
प्लेटफॉर्म नंबर 10 से चलने को तैयार है। 22 minutes on platform number 7.
आउनुहुन्छ।
आपके एडवर्टाइजमेंट को यहाँ प्ले करने के लिए कॉल या व्हाट्सएप करें।
यतिखेर हामी नयाँ दिल्लीको यो रेलवे स्टेसनमा रहेका छौँ। हामीले आजको दिन हाम्रो ट्रेन टिकट भोलि साँझ 7 बजेको आनन्द विहार रेलवे स्टेसनबाट रक्सौलसम्म रहेको छ। त्यसैले आजको दिन बिहानै 5 बजे उठेर सोनीपतबाट जम्मा 10 रुपियाँको टिकट, रेलको टिकट काटेर हामी अहिले दिल्लीको यो नयाँ दिल्लीको स्टेसनमा आइपुगेका छौँ। अब हामीले यहाँ गाडी बुक गरेका छौँ, एकजनाको 275 रुपियाँ भारूमा उनीहरूले 7-8 ठाउँ दिनभरि घुमाइदिन्छ। पछाडि भाउजूहरू हुनुहुन्छ, अगाडि दाईहरू हुनुहुन्छ। हामी आज दिनभरि त्यो स्टेसनमा बेलुका आउने गरी यो बसबाट दिनभरि उनीहरूले आफ्नो रुट बनाएको हुन्छ, त्यो रुट अनुसारको घुम्नेछौँ। अब हेरौँ आज दिनभरि कस्तो कस्तो ठाउँमा गइन्छ। हामी दिनभरको भिडियोहरू साथसाथै राख्नेछौँ। बस आएको छ। ल, अब हामी दिनभर यो बसमा चढ्नेछौँ। अब हामी यो बसमा चढेर पुरा दिल्ली घुम्नेछौँ है त। बस आइपुग्यो, अब हामी बसमा चढ्दैछौँ है त। यी पछाडिबाट दाईहरू हुनुहुन्छ, म बस चढिसकेँ। हो
आपको दिल्ली साइट सीइंग कराएंगे, पूरी दिल्ली घुमाएंगे आज, पूरी दिल्ली।
जी जी, वो कहाँ कहाँ होगा? हमारे साथ गाइड भी आएगा।
हाँ, गाइड आएगा, गाइड आपको घुमाएगा।
दुईजना यता हुनुहुन्छ, दुईजना पछाडि छु म, लुसुक्क भिजिया मुसो जस्तै बसिरहेको छु। 2008मा दिल्ली भ्रमण गर्दाखेरि पनि 200 रुपियाँ तिरेको एउटा अनुभव बताइरहनु भएको छ निमेश सर, उहाँसँग बुझौँ है त। तपाईँको दिल्ली पहिलो दिल्ली भ्रमणको अनुभव केही यहाँ बताइदिनु त निमेश सर, पैसादेखि सबै कुराहरू।
अब म त पहिलोचोटि दिल्ली आएको धेरै अगाडि हो। मलाई लाग्छ 2047-48 सालतिर आएको थिएँ त्यति बेला। अनि त्यसपछि अलिकति बुझेर आएको हामी 2008तिर जस्तो लाग्छ मलाई। हामी फ्यामिली टुरमा आएका थियौँ। त्यति बेला 250 रुपियाँ को प्याकेज लिएर हामी दिल्ली घुमेका थियौँ, म सम्झन्छु। र साँझको बस चढेर हामी हरिद्वार गएका थियौँ। त्यसपछि त धेरैचोटि दिल्ली आइयो। अब साथीहरूको ग्रुपमा परार साल पनि हामी घुम्यौँ कलेजको साथीहरूको ग्रुपमा। त्यति बेला हामीले प्रति व्यक्ति 500, त्यो चाहिँ सानो गाडी थियो र अन्तिममा आनन्द विहार रेलवे स्टेसनमा झारिदिने शर्तमा हामी त्यसरी घुमेका थियौँ भाइ।
साह्रै खुसी लाग्यो। अब पहिलोचोटि हो मेरो चाहिँ। अब यद्यपि निमेश सर लगायत यहाँ भाउजू दाईहरू सबै घुमिसक्नु भएको छ, हामीलाई यहाँ गाइड पनि मिल्नेछ। तैपनि अब आफ्नै भाषा बुझ्ने गाइडको रूपमा मैले अहिले निमेश सरलाई स्वीकार गरेको छु। के मलाई दिल्ली देखाउनुहुन्छ तपाईँले?
देखाइहाल्छु नि भाइ, किन
देखाउनुहुन्छ अरे। बस चल्न सुरु भयो। अब हामी दिनभरि दिल्ली भ्रमण गर्नेछौँ। यद्यपि यो नयाँ नयाँ ठाउँहरूको नयाँ अनुभवहरू हामी लिँदै जानेछौँ है। दिल्ली रेलवे स्टेसन, नयाँ दिल्लीको रेलवे स्टेसनको नजिकै रहेको यो दृश्यहरू यहाँ यस्तो देखिएका छन्। अलि ठुला ठुला भवनहरू रहेका छन्। सडक त लगभग लगभग 4 लेनको छ। अस्तव्यस्त ट्राफिक प्रणाली भए पनि, साँघुरो सडक भए पनि यहाँ बिचमा चाहिँ डिभाइडरहरू छ। डिभाइडरमा रुख रोपिएका छन्। यी रुखहरूले चाहिँ सहरी वातावरणलाई अझ रमणीय बनाउनलाई मद्दत गरेको छ। छोटा होता है एकदम, बडा तो नहीं है। अगाडि देखिएको बृहन महाराष्ट्र भवन हो। यो दिल्लीको रेलवे जङ्सनबाट अलिकति अगाडिपट्टि पर्छ। हामी यो एउटा मुख्य चौराहामा आइपुगेका छौँ। यहाँबाट हाम्रो गाडी अगाडितर्फ बढिरहेको छ।
हर पॉइंट का मिलेगा, इसलिए गाड़ी नंबर, कोच नंबर लिखना बहुत ही जरूरी है। गाड़ी का 4 नंबर लिखिए, 3318।
अब यो बिरला मन्दिरबाट हाम्रो यात्रा सुरु भयो। केही छ यसको विषयमा? केही तपाईँलाई यसको विषयमा थाहा छ कि छैन?
थाहा छैन। बिरला मन्दिर भनेको पुरानो मन्दिर हो यहाँको। अब बिरला भनेको चाहिँ अब एकदम धनी मान्छे, उनले बनाएको भएर बिरला मन्दिर भएको होला, त्यो चाहिँ अनुमान गर्न सकिन्छ।
यसो त हामी हैदराबादमा पनि बिरला मन्दिर हेर्न गएका थियौँ।
यो बिरला मन्दिर भनेको हरेक प्रमुख सहरहरूमा छ इन्डियाको।
ल अब दाईहरू अगाडि बढिसक्नु भएको छ। पैदल नै हिँड्नुपर्छ। यहाँनिर भूमिगत पैदल पथ यहाँ छ। अब यसको अन्डरपासबाट हामी बिरला मन्दिरतर्फ जाँदैछौँ। हेरौँ त्यहाँको वस्तुस्थिति के छ। अन्डरपास हुँदै ट्याक्कै बिरला मन्दिरको गेट अगाडि आइपुगेका छौँ हामी। यो मन्दिर सामान्य नै लाग्यो मलाई, त्यस्तो भव्य जस्तो त लागेन। तथापि हेरौँ कस्तो छ। भित्र गएर दर्शन गर्न सकिँदैन, बाहिरबाट फोटो खिच्ने, ट्याक्क लाएर अनि त्यहाँ बसेर खाजा खाने यही मौका। यो दिल्ली स्थित बिरला मन्दिरको मुख्य द्वारबाट भित्रपट्टिको दृश्य हो। यो हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो बिरलाले चाहिँ देशैभरिको मुख्य स्थानहरूमा मन्दिर बनाउने जुन त्यो छ, यो अत्यन्त राम्रो छ। यहाँ चाहिँ भगवानको मन्दिर स्थापित गरिएको छ। यो आफैमा एकदम सुन्दर पक्ष हो। हामी पछाडिपट्टि एउटा गार्डनमा जाँदैछौँ। यो गार्डनमा जाँदैछौँ। यो के हो? यो खासमा के हो?
मन्दिर हो, मन्दिर परिसर हो, बगैँचा सगैँचा यस्तै यस्तै।
मन्दिर परिसरको बगैँचा यहाँ छ। ले परिपूर्ण यो दिल्लीको बिरला मन्दिरको पछाडिपट्टिको यो दृश्य बगैँचा एकदम सुन्दर लागेको छ मलाई।
यो बिरला मन्दिरको भित्रको बगैँचाको एकदम सुन्दर वातावरण हामी अवलोकन गर्दैछौँ। दिल्ली स्थित बिरला मन्दिरको यो पछाडिपट्टिको भागको दृश्य हो, जहाँ एउटा सुन्दर बगैँचा पनि रहेको छ। बगैँचा परिसर चराचुरुङ्गीहरू एकदम बिहानैदेखिबाट कराइरहेका छन्। यो मन्दिर लक्ष्मीनारायण मन्दिरको एउटा छेउमा रहेको यो स्तम्भ हो र हामी यहाँबाट बाहिर एक्जिट भइरहेका छौँ। दाइ भाउजूहरू यता बसिरहनु भएको छ। पुरै बिरला मन्दिर दर्शन गऱ्यौँ बाहिरबाट। अब भित्र रूपमा टिकट लिएर दर्शन अर्कै खालको हुन्छ। त्यसको समय हामीसँग निश्चित समय मात्रै भएको कारणले गर्दाखेरि हामीले यहाँ मन्दिरको भित्र गर्भगृह र त्यो दर्शनहरू गरेनौँ। हामीले अहिले प्रारम्भिक रूपमा बाहिरको मात्रै दर्शन गरेर फर्किएका छौँ।
खा के देखिए। हाँ, चेक कीजिए, हमको बताइए, औरों को बताइए। खा के देखिए,
आयो
गर्मा गर्म खाइए, मसाले वाली।
यात्रा दिल्लीको निरन्तर छ। हामी बसभित्र रहेर अझै पनि यात्रा गरिरहेछौँ।
20
बिरला मन्दिर यही हो पछाडि देखिएको। अघि हामी अन्डरग्राउन्ड पासबाट तल गएर हेरेका थियौँ। अब अहिले यहाँ ठ्याक्कै हाम्रो पछाडिपट्टि बिरला मन्दिर रहेको छ।
बच्चे फिर ये मोबाइल नंबर इसलिए देना, कहीं लेट करते हैं छूट जाते हैं तो अपना कन्वेंस करके अगला पॉइंट पर गाड़ी को पिकअप कर सकते हैं। मेरा मोबाइल नंबर है 9717552577। मैं एक बार और रिपीट करता हूँ, 9717552577। मेरा नाम अनिल है, मैं आपके साथ पूरा दिन हूँ और सभी नंबर इसी प्रकार समय को फॉलो
यो एकदम सुन्दर पार्क यहाँ देखियो। पार्कको बिचमा हात्तीको प्रतिमा छ। एकदम सुन्दर र मनोरम पार्कलाई घुमाउँदै यो बस हिँडिरहेको छ। अत्यन्त सफा र सुन्दर।
और वैसे भी 26 जनवरी की तैयारी चल रहा है, आप लोग पता होगा जब 26 जनवरी का टाइम होता है तो दिल्ली को हाई अलर्ट पर कर दिया जाता है। जब से ऐसे भी लाल किला पर बम धमाके हुए थे तब से सिक्योरिटी टाइट ही कर दिया गया है। लेकिन चलिए आप लोग कभी आप लोग राष्ट्रपति पसंद कर लीजिए, आने वाले समय में आप में से कोई राष्ट्रपति बनते हैं तो 340 एकड़ के मालिक बन सकते हैं। सपने सजा के रखिए, क्या पता किसकी किस्मत कहाँ चल जाए, ये किस्मत का खेल होता है। तो गांधी जी के दांडी यात्रा नमक आंदोलन, जिसको बोलते हैं लेमन स्टैचू, ओल्ड करेंसी 500 के जो बैक साइड में छपा होता है, देखिए लेफ्ट साइड,
गान्धीले आन्दोलन सुरु गर्दाखेरि अनि त्यहीबाट सुरु गरे हो नि त। अनि यहाँबाट यो बनाएको छ, तर नसम्झिनु तपाईँहरू, यहीँबाट आन्दोलन भएको हो। बच्चाहरूलाई ऊ भन्नु
ये देखिए लेफ्ट साइड में
मदर टेरेसा क्रिएसन। यो महात्मा गान्धीको चाहिँ भारत छोड यात्राको एउटा स्मरण स्वरूप निर्माण गरिएको हो यो।
ये हमारा देश के जितने भी ईमानदार नेता हैं उनके बंगले हैं ये। नंबर ऑफ पार्लियामेंट मिनिस्टरों का बंगला ये। इनको रहने के लिए व्हाइट बंगले, चलने के लिए व्हाइट गाड़ी और पहनने के लिए व्हाइट कपड़ा।
भारत सरकारले निर्माण गरेको यो देशको नेताहरूको लागि बसेको यो थायी वासस्थान हो।
और काम क्या करता है की जरूरत नहीं है, सब व्हाइट ही व्हाइट रहती है। ईमानदार
यहाँ चाहिँ इमान्दार नेताहरूको लागि चाहिँ यो भवन निर्माण गरेको भनेर यहाँ गाइडले हामीलाई बताइरहनु भएको
3:30 पर उनका दिल के तौर पर जाता जिसको पता त्रिमूर्ति भवन, राइट साइड में त्रिमूर्ति भवन, त्रिमूर्ति चौक। अब देखिए सर, जिस समय गाड़ी एंट्री किया है, इस रोड का नाम है south avenue road.
छ। South avenue road,
Number of parliament minister का ही बंगला है।
यो साउथ अभिन्यू रोड हो। यताको दायाँ बायाँपट्टि
आम गुम्बद नहीं है, गाड़ी भी आगे जाएगा तो दिखाई पड़ेगा।
संसदहरूको लागि निर्माण गरिएको छ।
गुम्बद नहीं है, राष्ट्रपति भवन हाउस का मेन हॉल अशोका हॉल बोलते हैं, हाउस में मौजूद है।
यतापट्टि र उतापट्टि उस्तै छ, लगभग उस्तै छ।
और झंडा नहीं है तो दिल्ली से कहीं बाहर गए हुए हैं और गलती झंडा डंडे के सेंटर में आ गया।
राष्ट्रपति भवन हो। यहाँ जहाँ चाहिँ झन्डा फरफर गरिरहेको छ, यो आउँदैछ।
बात है मेरी आ रहा हूँ 2 मिनट, हाँ मैं 2 मिनट।
यो राष्ट्रपति भवनमा
ये देखिए सर, लेफ्ट साइड में ध्यान देंगे, यही है राष्ट्रपति भवन, एक पहचान होता है।
त्यही देखायो, त्यति देखायो।
और झंडा नहीं है तो दिल्ली सिटी से कहीं 26 जनवरी का परेड हम और आप जो टीवी के माध्यम से देखते हैं उस जगह पर लेके चल रहे हैं। बाकी वहां पर पिकनिक समझ कर मत घूमिएगा, क्योंकि आप लोग पता होगा 13 दिसंबर 2001 में एक पार्लियामेंट के ऊपर एक आतंकवादी हमला हुआ था। तो उस एरिया में 25,000 कर्मचारी तैनात किए गए, जिसमें से किसी को पता नहीं है। और वैसे भी 26 जनवरी का काम चालू है, हल्का सा भी वहाँ पर देश के जवान बीएसएफ खड़े, ब्लैक कमांडो खड़े, बिना सिविल ड्रेस में खड़े, वाटर में आप धो के निकाल के दे सकते हैं, कोई दिक्कत नहीं है।
ഈ പൂരന്റെ വർത്താനൊക്കെ ദേഷ്യം വരണ.
ये देखिए, यह पार्लियामेंट हाउस है, ओल्ड पार्लियामेंट हाउस, और ये है राष्ट्रपति भवन का बिल्डिंग।
പൂരന്റെ വർത്താനൊക്കെ ദേഷ്യം വരിക. ഓ ചിരിക്കണില്ല അവന്റെ മുമ്പിലെ വർത്താനവും.
और एक होगा इंडिया, एक है पानी का फाउंटेन, और एक है इंडिया गेट के साथ। तो हम लोग इंडिया गेट पर सभी नंबर पर समय को ध्यान देंगे। सोचे, और लेफ्ट साइड में राष्ट्रपति भवन का बिल्डिंग है, और इस रोड का नाम था राजपथ, अब हो गया कर्तव्य पथ, राइट साइड में इंडिया गेट। तो सभी नंबर मोबाइल का टाइम देखेंगे, देखिए 11:30 हुआ है, 1:12 ट्रेन डिपार्चर टाइम देंगे, 40 मिनट समय, 40 मिनट समय।
हामी यतिखेर दिल्ली गेटको अगाडि छौँ। सबैजना दाइहरू यहाँ हुनुहुन्छ। ल ल, इन्डिया गेट, इन्डिया गेट हो। भाउजू यहाँ हुनुहुन्छ, दाइ यता हुनुहुन्छ। अब हामी जाँदैछौँ घुम्नलाई मात्र 40 मिनटको लागि इन्डिया गेट। इन्डिया गेट।
मुम्बईमा चाहिँ गेटवे अफ इन्डिया हो, गेटवे अफ इन्डिया हो।
हजुर,
मुम्बईमा पनि त्यस्तै होला।
मुम्बईमा नि यस्तै हो।
त्यो चाहिँ ठ्याक्क समुद्रको छेउमा
यो पछि बनायो कि पहिलाकै हो? यो मेन पुरानो चाहिँ कुन हो?
है,
पुरानो चाहिँ यो होइन, उताको होला इन्डिया गेट।
पुरानै हो, त्यो पनि पुरानै हो।
यो इन्डिया गेटको अगाडि छौँ हामी यतिखेर। बिहानको ठिक 11 बजेको छ। यतिखेर हामी इन्डिया गेटको अगाडि छौँ। यो इन्डिया गेटको ठ्याक्कै अगाडिपट्टिको संरचनामा छु म। पछाडि इन्डिया गेट देख्न सकिन्छ र सँगसँगै यहाँ एउटा ठुलो खुल्ला पिच गरिएको जस्तो सतह छ, ढलानी सतह। यहाँनिर पछाडि सबैजना चाहिँ भिजिटरहरू फोटो भिडियो लगायतका दृश्यहरू खिच्नको लागि यहाँ उभिनुहुन्छ। पछाडिपट्टि रहेको स्थान चाहिँ इन्डिया गेट हो। इन्दिरा, रेलमा 13 घन्टा लाग्छ, 13देखि 17 घन्टा लाग्छ हिँड्न। भोलि 3:30 कि कतिको हो टिकट छ, पर्सि बिहान आइदिन्छ फास्ट भयो भने। शनिबार है त पर्सि। ल एकछिन म थोर सानो भिडियो बनाउँछु है त यहाँको, अनि फेरि कल गर्छु है त। 10 मिनटमा हामी गाडीमा पुग्नुपर्छ फेरि। ल ल, पछाडि इन्डिया गेट रहेको छ। यो इन्डिया गेटको छेउमा म उभिएको छु। दिल्ली भ्रमणको आज सातौँ दिन हामी इन्डिया गेट, इन्डियाको मुख्य सहरका केही महत्त्वपूर्ण स्थानहरू घुम्ने क्रममा यतिखेर यो ऐतिहासिक इन्डिया गेट को अवलोकनको लागि आइपुगेका छौँ। परबाट हेर्दाखेरि एकदम मनमोहक लाग्ने यो इन्डिया गेट हामी छेउमा आएर हेर्दाखेरि यहाँ अत्यन्त रोमाञ्चित भएको छ। यद्यपि गेटको शिलाहरूमा धेरै नामहरू लेखिएको छ। अब यो सायद शहीदहरूको अथवा अरू कोहीको हुनसक्छ। हामी ठ्याक्कै इन्डिया गेटको छेउमा छौँ। यो माथि रहेको पछाडि मेरो पृष्ठभूमिमा रहेको दृश्य इन्डिया गेटको हो। म हराएँ भने यो लौरो जहाँ ठडिया त्यहीँ हुन्छु म है, यहाँ अरू कसैको लौरो छैन। यो इन्डिया गेटको पछाडिपट्टिको भाग हो। यद्यपि अगाडि र पछाडि लगभग उस्तै संरचना निर्माण गरिएको छ। जताबाट हेर्दा पनि इन्डिया गेट उस्तै देखिन्छ। हामी इन्डिया गेटको ट्याक्कै पछाडिपट्टि आइपुगेका छौँ। यसको पछाडिपट्टि एउटा सैनिकले सलाम गरिरहेको जस्तो तस्बिर पनि शालिग पनि देख्न सकिन्छ। लगभग इन्डिया गेटको पछाडिको भाग यस्तो रहेको छ साथीहरू। ठ्याक्कै पछाडिपट्टि इन्डिया गेट। अब म फिर्ता हुँदैछु आफ्नो गाडीतर्फ। हामीलाई दिएको निर्धारित समयको 25 मिनट पुरा भएको छ। अब हामी यहाँबाट बिस्तारै दिल्लीका अन्य मुख्य स्थानहरूको भ्रमण गर्दै बेलुका लाल फोर्ट अर्थात् लाल किल्लाबाट हाम्रो अन्तिम रहनेछ। लाल किल्लाबाट हामी आफ्नो स्थानतर्फ फर्किनेछौँ। इन्डिया गेट जाने अन्डरपास छ यहाँनिर। सहरका प्राय सबै जस्ता मुख्य सडकहरूमा मुनि अन्डरपास र काहीँ काहीँ फ्लाइओभर रहेको देख्न सकिन्छ। यद्यपि रेलमार्गमा पनि काहीँ अन्डरपास काहीँ फ्लाइओभर, यसरी नै सहरको यातायातलाई अझै व्यवस्थित बनाउने प्रयास गरिएको यहाँ पाइएको छ। ल ल ल।
ഇംഗ്ലീഷ് എന്താ പറയാ?
No. No.
You not go to inside?
No, no, no.
No, you not get ticket.
No need.
के रहेछ? विरक्त लागेको छ। साँझको 5:30 बजे राष्ट्रपिता महात्मा गान्धीको समाधिस्थल राजघाट आइपुगेका छौँ हामी। दिनभर विभिन्न ठाउँहरूमा घुमियो। यद्यपि कुतुब मिनार कि के अरे त्यो घुम्न पाइएन भन्नु,
कुतुब मिनार र लोटस टेम्पल आज नयाँ वर्ष भएको कारणले अत्यधिक भिडका कारण हामी प्रवेशै गर्न सकेनौँ। र यति बेला अब यो 5:30 बजीतिर हामी राजघाट आउँदैछौँ। यसपछि हाम्रो गाडीले लाल किल्ला लैजान्छु भने, अब तर हामी लाल किल्ला सम्भवतः जान पाउँदैनौँ। अनि यो अलि फगी डे, एकदमै घाम नलागेको चिसो चिसो दिनमा यो दिल्ली यात्रा खासै मैले चाहिँ इन्जोय गरिनँ। म त धेरै दुईचोटि घुमिसकेको थिएँ। हाम्रो महेन्द्र बाबुले अलिकति देखाउनु पाए हुन्थ्यो भनेको, म आफैलाई चित्त बुझेको छैन, महेन्द्र बाबुले के चित्त बुझ्थ्यो।
खासै घुम्न पाइएन। के चाहिँ भूत थियो।
के छ त तपाईँलाई चित्त बुझेको?
ठिक छ, ठिक छ। अब यो हाम्रो मेन फोकस भनेको राजस्थान नै थियो। राजस्थान घुमियो एक दिन। यहाँ एक दिनको फुर्सदको समयमा हामीले यो तत्काल प्लान बनाएको भएर त्यति सक्सेस हुन सकेन। यद्यपि यो नयाँ स्थानमा आउन पाउँदा एकदम मन रोमाञ्चित छ। ठिक छ, यो न्यु इयरको समयमा अब सबैलाई चाहिँ रमाइलो गर्ने एउटा मन रहन्छ। सबैले घर छोडेर अङ्ग्रेजी वर्षको पहिलो दिनमा यो दिल्ली को सबै ठाउँहरूमा घुमियो। यो अत्यन्त रोमाञ्चक छ। अब हामी महात्मा गान्धीको समाधि स्थलतर्फ जाँदैछौँ। हटो हटो हटो। अत्यन्त शान्त र एकदम सुन्दर स्थान निर्माण गरेर राखिएको रहेछ महात्मा गान्धीको यो समाधि स्थललाई। यहाँ फेरि अर्को यहाँ ढुङ्गाको घाटको ढुङ्गाहरूको एउटा राम्रो चक्र जस्तो पनि बनाएर राखिएको रहेछ। मलाई एकदम रमाइलो लागिरहेको छ। दाई भाउजू पछाडिबाट आउँदै हुनुहुन्छ। आउनु न, मैले पत्ता लगाइसकेँ, तल हो नि त, तल रहेछ नि त। हामी जाँदैछौँ महात्मा गान्धीको समाधि स्थल राजघाट। एक ठाउँमा राखियो। अब महात्मा गान्धीको समाधिस्थ स्थल हामी जाँदैछौँ, हेरौँ। यो एउटा एक राष्ट्रपिताको विश्वले मानेको स्थान पनि हो। यहाँ अखण्ड एउटा ज्योति पनि बिचको चौरको मध्य भागमा बालिएको पाइयो।
अखण्ड ज्योति प्रज्वलित भइरहेको अवस्थामा नयाँ वर्षको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना।
नहसाउनु न। महात्मा गान्धीको समाधिस्थ स्थलमा हेराम भनेर पनि लेखिएको पाइयो। अतः हम थोड़े उधर जाएंगे। रुक जाओ बेटे, एक बार हम उधर जाएंगे। हटिए थोड़ा, हम उधर जाएंगे, फिर अपने काम करिए। महात्मा गान्धीको समाधिस्थ स्थलमा यो हामी छौँ। बाहिरी एरियामा सबैतिर सिंहमरमरको वालले लगाइएको छ। यद्यपि यो अखण्ड ज्योति प्रज्वलित भएर चारैतिरबाट यो महात्मा गान्धीको यो समाधिलाई घेरेर राखिएको छ।
एक फोटो चाहियो नि त, फोटो सम्भवतः अन्तिम फोटो।
ल फर्क्यौँ हामी। म जान्छु खुर्रा, चौर छ त्यहाँबाट माथिबाट एउटा भ्यू देखिन्छ नि त।
चौर छ क्या त्यता?
म गएर आउँछु है, म फुत्त गएर आइहाल्छु, फुत्त आएर गेटमा बसिहाल्छु है। हो त्यही त, दर्पणलाई त्यो मोबाइल हेरेर मैले अर्डर गरिदिएँ। अब मैले हिजोदेखिबाट फोन गरेको रिप्लाई सिप्लाई केही गर्दैनौ तिमीहरू पनि, के हो के हो पारा पनि यार। मोबाइल अहिलेको के मोडल अरे, नथिङ भन्ने एउटा मोबाइल हो राम्रो, Nothing pro 2।
Nothing pro Q.
ल जाउँ जाम जाम। प्यारबिडी
इसलिए तो यहाँ से भी लड़की को, हाँ यहीं से भी तो लड़की को।
त्यो इन्डियन नै हो, राम्रै छ, पैसा राम्रो, पैसा त 20,000 समथिङ पर्ने रहेछ। किन राष्ट्रपिताको समाधिस्थ स्थल राजघाट एउटा व्यवस्थित रूपमा यहाँ चाहिँ समाधिस्थ स्थलमा पार्किङ को व्यवस्था गरिएको रहेछ। यो अत्यन्त व्यवस्थित एउटा बगैँचाको रूपमा पनि स्थापित छ। हामी अब यहाँबाट हाम्रो दिनभरको यात्रालाई अन्त्य गर्दै अब आफ्नो प्रस्थानस्थलतर्फ जाने तयारी गर्दैछौँ। 7 बज्न लागेको छ। यो लाल किल्लाको छेउको सडक अत्यन्त ट्राफिकको जाम छ यहाँनिर। अब साना साना गाडीहरू भित्रबाट छिर्न मुस्किल।